दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, आजको हटलाइनका लागि हामीसँग तीनवटा विषय रहेको छन्। हाम्रो पहिलो विषय रहेको छ देशको विभिन्न भागमा चिसो बढ्दै जाँदा शीतलहर र हिमपातका कारण जनजीवन प्रभावित पर्न थालेको छ। जाडो याममा तापक्रम घट्दा स्वास्थ्यमा असर पर्न थालेको छ। जाडोमा देखिने स्वास्थ्य समस्या र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। र त्यसैगरी हाम्रो दोस्रो विषय रहेको छ लोपोन्मुख फिरन्ते जाति राउटे समुदायका युवाहरूलाई प्रारम्भिक उपचारका आधारभूत सिप सिकाउन थालिएको छ। राउटे समुदायको जीविकोपार्जन सुधार काम गर्दै आएको सोसेक नेपालको आयोजनामा राउटे समुदायको स्वास्थ्य सुधारका लागि प्राथमिक उपचारका तालिमका कार्यक्रमहरू सुरु गरेको विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसैगरी हाम्रो तेस्रो विषय रहेको छ सल्यानको कालीमाटी गाउँपालिका 1मा लिफ्ट खानेपानी योजना निर्माण भएको 5 वर्ष बितिसक्दा पनि अहिले सम्पन्न हुन सकेको छैन। यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। हामी पहिलो विषयतर्फ प्रवेश गर्दैछौँ। देशका विभिन्न भागमा चिसो बढ्दै जाँदा शीतलहर र हिमपातका कारण अहिले जनजीवन प्रभावित बनेको छ। जाडोयाममा तापक्रम घट्दा स्वास्थ्यमा असर पर्न समेत थालेको छ र जाडोयाममा कस्ता खालका समस्याहरू देखिन्छन् र यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जाडोयाम सुरु भए सँगसँगै चाहिँ कुन कुन खालका सरुवा रोगहरू अथवा श्वास प्रश्वास सम्बन्धी रोगहरू चाहिँ देखिन्छन्, यस विषयमा जानकारी गराइदिनुहोस् न।
पछिल्लो समयमा धेरै जसो यो जाडो भत्तै बढ्दै जाँदाखेरि चाहिँ रुगाखोकी, ज्वरो आउने समस्या लिएर धेरै बिरामीहरू आउने गरेको चाहिँ पाइन्छ। अब यसले एउटा सङ्केत पनि के गर्छ भन्दा जहिले पनि हामीले जुन वर्षेनी देख्ने गर्छौँ जाडो महिनामा जुन श्वास प्रश्वाससँग सम्बन्धित जुन समस्या छ सङ्क्रामक रोगको हकमा यदि कुरा गर्ने हो भने त्यो चाहिँ पछिल्लो केही दिनदेखि एकदम बढिरहेको अवस्था छ। र त्यो सँगसँगै त अब श्वास प्रश्वाससँग सम्बन्धित भनेको नसर्ने पनि रोगको खास गरी दमको अनि रक्तचाप समस्या भएकाहरूलाई पनि यो बेलामा चाहिँ बढी मात्रामा आफ्नो चपेटामा पारेको चाहिँ देखिन्छ।
हजुर, यो मौसममा देखिने यो सामान्य रुगा खोकी र यो मौसमी फ्लू बीचको चाहिँ के फरक छ, आम नागरिकले बुझ्ने गरी जानकारी गराइदिनुहोस् न।
एकदम सरल भाषामा भन्नुपर्दा हुन त दुइटैकै लक्षणहरू लगभग मिल्दोजुल्दो नै छ, तर जस्तो फ्लू भनेर हामीले भन्ने गर्छौँ, हुन त अब धेरै मानिसहरूले भाइरल फिभर भन्ने गरेको छ, तर यसलाई हामीले यसरी बुझौँ, यो फ्लू खास गरी वर्षेनी यो समयमा यो तीव्र गतिमा फैलिने गर्दछ र पछिल्लो समयमा धेरै मानिसहरूले पनि यसको लक्षणहरू लिएर आएको देखिन्छ र केही सङ्क्रमितहरूको सङ्ख्या पनि पुष्टि भइरहेको तथ्याङ्कहरू पनि हामीले पाउँदछौँ। यसमा यदि केही गरी कसैलाई अचानक ज्वरो आयो, टाउको दुख्यो, जिउ असाध्यै दुखिरहेको छ, बालबालिकामा त कहिलेकाहीँ पखाला पनि लाग्छ, बान्ता हुन सक्ने सम्भावना छ, त्यस्तो भयो भने चाहिँ त्यो फ्लू हुन सक्ने सम्भावना रहन्छ भने अर्को जुन हामीले कमन कोल्ड पनि भन्ने गर्छौँ, जसको कारकमा विशेष गरेर एडिनो भाइरस, राइनो भाइरस यिनीहरूलाई बढी लिन्छौँ। त्यस्तो चाहिँ ग्रेजुअली बिस्तारै बिस्तारै शरीरको तापक्रमहरू बढ्न सक्छ, खाना मन नलाग्ने, कमजोर हुने, नाकबाट सिँगानहरू बग्ने, यस्तो खालको चाहिँ समस्याहरू हुनसक्छ। यो चाहिँ सामान्य रुगाखोकी भन्छ, जसलाई हामीले कमन कोल्डको नामले पनि चिन्छौँ। यसको भाइरस अलिकति फरक हुन्छ भने फ्लू चाहिँ अलिकति अलिक कडा मानिन्छ र यसकै कारणले गर्दाखेरि अब विश्वको विकसित देशहरूको तथ्याङ्क हेर्ने हो भने त यहीसँग सम्बन्धित जटिलताको कारणले मृत्यु भएको पनि हामीले देख्दछौँ। अझ पछिल्लो समयमा अमेरिका, बेलायत लगायत विभिन्न विकसित देशहरूमा, हङकङ लगायत विभिन्न देशहरूमा यही फ्लूको पनि एउटा नयाँ यो स्ट्रेन अथवा भेरिएन्ट भनौँ त्यो आएको भन्ने कुराहरू आएको छ, जसलाई हामीले सुपर फ्लूको नामले पनि हामीले चिन्ने गर्दछौँ। यो भनेको चाहिँ हङकङ फ्लू, जसलाई H3N2 भन्छौँ, तर बोलीचालीमा चाहिँ हङकङ फ्लू भन्छ, त्यसको चाहिँ नयाँ संस्करण आएको छ जिनमा म्युटेसन भएर, जसलाई चाहिँ WHOले H3N2 subtype K भन्ने नाम दिएछ, तर यो मिडियामा यसलाई चाहिँ सुपर फ्लूको नामले चाहिँ चिनिने गरिन्छ।
हजुर, अब यो जाडोमा चाहिँ रुगा खोकी लाग्न साथ चाहिँ डाक्टर अथवा स्वास्थ्यकर्मीको चाहिँ सिफारिस बिना पनि धेरैजना नागरिकहरूले औषधि सेवन गर्नुहुन्छ। अब यसरी सेवन गर्दाखेरि चाहिँ कस्तो जोखिम बढ्न सक्छ त?
पहिलो कुरो त आफैले आफै गएर औषधिहरू नकिन्नुहोस्, किन भन्दाखेरि एकपटक चिकित्सकको परामर्श लिनुहोस्। कतिपयलाई, अझ कतिपय पनि नभन्नु धेरैलाई यो औषधिको आवश्यकता नपर्न पनि सक्छ। लक्षणमा आधारित औषधि लिन सकिन्छ। जस्तो उदाहरणको लागि जिउ दुख्यो, ज्वरो आयो, सिटामोल त्यो पाउनुहुन्छ। तर यो बाहेक जथाभावी एन्टिबायोटिक खाँदाखेरि यसले चाहिँ हाम्रो शरीरको लागि प्रतिउत्पादक हुन सक्दछ। यसमा हामीले विशेष ध्यान दियौँ र पक्कै पनि पछि गएर अब एन्टिबायोटिक रेसिस्टेन्टको कुरा जुन विश्वभरि चर्चा पनि छ, यो समस्या पनि हामीले देख्न सक्दछौँ। र यसमा चाहिँ मैले भन्नुपर्दाखेरि विशेष गरेर एउटा समूह छ जसलाई चाहिँ अलिकति जटिल अवस्था जान सक्ने सम्भावना रहन्छ। त्यो भनेको ज्येष्ठ नागरिक, दीर्घरोगी, बालबालिका, रोग प्रतिरोधक क्षमता कमजोर भएकाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ अब ल मलाई यो खालि यो सामान्य हो भनेर चाहिँ नबस्नु होला। उहाँहरू गएर आफ्नो चिकित्सकसँग परामर्श लिएर औषधि आवश्यक छ कि छैन र यदि केही गरे उहाँहरूले औषधि विशेष गरेर कहिलेकाहीँ एन्टिबायोटिकको आवश्यकता पर्न सक्छ। यदि त्यस्तो रहेछ भन्यो भने मात्र चिकित्सकको परामर्शमा प्रेसक्रिप्सनमा मात्र लिनुहोला, होइन भने अन्यथा औषधिको प्रयोग नगर्नुहोला। किन भन्दाखेरि इन्फ्लुएन्जा भाइरस वा कमन कोल्डकै भाइरसहरू, यिनीहरू भाइरस हुन्, यिनीहरू को विरुद्ध एन्टिबायोटिकको काम छैन भन्दा पनि फरक नपर्ला। त्यो कारणले गर्दा त्यसको समस्या होइन। तर कहिलेकाहीँ चाहिँ भाइरल इन्फेक्सन हुँदा हुँदै शरीर कमजोर भएर बाहिरको जुन ब्याक्टेरियाहरू छन् त्यसको सङ्क्रमण पुनः हुँदा यसलाई सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भन्छौँ हामीले। त्यसको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यमा समस्याहरू आउने, निमोनियाहरू हुन सक्ने सम्भावना चाहिँ त्यसको जोखिम त छँदैछ। त्यस्तो अवस्थामा चाहिँ चिकित्सकले परीक्षण गरिसकेपछि मात्र अनि लिनुपर्ने नपर्ने त्यो यकिन गरेर मात्र औषधि लिनुहोला, आफै चाहिँ नलिनुहोला भन्न चाहन्छु।
हजुर, अब यो जाडो सिजनमा चाहिँ विशेष गरी निमोनिया तथा दमको बिरामीहरू चाहिँ बढी बढ्ने गर्छ होइन। अब यो कारण चाहिँ के होला, यसका प्रारम्भिक लक्षणहरू के के हुन सक्छन्, यसमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
होइन, यस्तो छ, अब दमको त अब यसै पनि जाडो महिनामा चिसो हुने बित्तिकै सबैभन्दा बढी मात्रामा उहाँहरूलाई नै समस्या आउने गर्दछ। त्यसले गर्दाखेरि किन भन्दाखेरि हाम्रो श्वास प्रश्वासमा नै यसलाई अवरोध गर्छ। हाम्रो जुन एउटा जुन प्रक्रिया छ त्यसमा चाहिँ अब जुन हाम्रो श्वास प्रश्वासमा नलीहरू खुम्चिन सक्ने, किन जाडो चिसोले गर्दाखेरि त्यो समस्याहरू हुन सक्दछ। अनि त्यस्तै फेरि उच्च रक्तचाप भएकाहरूमा पनि यो फेरि गएर नसासँग सम्बन्धित हुन्छ। जाडो महिनामा अलिकति खुम्चिने भन्ने कुरा आउँछ, त्यसले गर्दा प्रेसरहरू बढ्न सक्ने त्यो सम्भावनाहरू रहन्छ भने अब सङ्क्रामक रोग जुन एउटा रुगाखोकीको छ त्यो बेलामा अहिले यति बेलामा चाहिँ मैले भन्नुपर्दा हुन त अब यो हामीले यसो हेऱ्यो भने चाहिँ वैशाख जेठतिर पनि अलिक उच्च गतिमै बढेको देखिन्छ। तर यो बेलामा के हुन्छ भन्ने मलाई लाग्छ भन्दाखेरि हामी जाडो महिनामा धेरै मानिसहरूसँग बस्ने, एकजनालाई खोकी लाग्यो भने तुरुन्तै अर्कोलाई सर्न सक्ने र यो भाइरस यो बेला अलिकति ड्राई सिजन पनि हो, त्यो भएको हुनाले चाहिँ अलिकति अरू सिजनभन्दा अलिक बढी मात्रामा हावामा तैरिन सक्ने भन्ने कुरा वैज्ञानिक आधारहरू मैले पाउँछु, जसले गर्दाखेरि चाहिँ यो समयमा चाहिँ बढी मात्रामा भाइरस फैलिन सक्ने सम्भावना पनि उत्तिकै रहने गर्दछ र अवश्य पनि अब मौसम पनि यसको लागि अनुकूल हुन सक्ने त यसमा छँदैछ, जसले गर्दा यो सक्रिय भएको पनि हुनसक्छ भन्ने मलाई लाग्छ।
विशेष गरी बालबालिकाहरू, दीर्घरोगी, गर्भवतीहरू चाहिँ विशेष गरी चाहिँ जाडो सिजनमा अलि बढी जोखिममा पर्ने गर्छन्। साथै यिनीहरूलाई चाहिँ यो चिसोबाट जोगाउनको लागि चाहिँ के के गर्नुपर्छ त?
पहिलो कुरो त उहाँहरू आफै सजग हुनु पर्यो। हुन त अब वर्षेनी नेपाल सरकारले पनि यो बारेमा बेला बेलामा भनिरहेकै हुन्छ, विशेष गरेर शीतलहर जब चल्छ त्यो बेलामा हामीले भन्ने गर्छौँ र उहाँहरूले आफूलाई न्यानो राख्नु पर्यो र जुन सङ्क्रामक रोग लागेको लक्षण भएका जो व्यक्तिहरू छ त्यसको नजिक जानु भएन वा सुसङ्क्रमित व्यक्ति नै घरमा बस्यो भने त अब अरूलाई सर्ने कुरै भएन। तर पनि उहाँहरू चाहिँ कहीँ कतै यदि सार्वजनिक स्थलहरूमा जानुपर्ने अवस्था भयो भने मास्क लगाउने, फर्केर आएपछि साबुन पानीले हात धुने, यो गऱ्यो भने चाहिँ यो सङ्क्रामक रोगहरू फैलिन सक्ने सम्भावना वा आफूलाई सङ्क्रमित हुने वा आफू घरमा आएपछि घरमा किन भन्दाखेरि अब ज्येष्ठ नागरिक, दीर्घरोगी वा बालबालिकाहरू त सामान्यतया त पब्लिक एरियामा भनौँ न सार्वजनिक स्थलमा जाने सम्भावना त धेरै कम हुन्छ। तर कहाँबाट आउँछ त, कसरी सर्छ भन्दाखेरि चाहिँ मैले मेरो अब्जर्भेसनमा चाहिँ सामान्यतया चाहिँ जो परिवारको जो सक्रिय सदस्यहरू हुनुहुन्छ उहाँहरू जानुहुन्छ। उहाँहरू चाहिँ त्यो ठाउँमा गएपछि उहाँलाई सम्भवतः अब धेरै कडा नहोला, तर उहाँमा सङ्क्रमित भएको जुन सङ्क्रमण छ त्यो चाहिँ घरमा अरू परिवारलाई सार्न सक्ने सम्भावना उच्च देख्छु मैले। र त्यो कारणले गर्दाखेरि तपाईँ हामी जो कोही पनि बाहिर गएर आएपछि सकेसम्म मास्क लगाउनुहोस् अलिकति धेरै मानिसहरू भएको ठाउँमा, अनि फर्केर आएपछि साबुन पानीले हात धोएर मात्र घरमा अरू परिवारसँग बस्नुभयो भने वा सङ्क्रमित भएर लक्षणहरू देखेमा छुट्टै बस्नुभयो भने चाहिँ जो अहिले अलिकति जोखिम समूहको कुरा गऱ्यौँ हामीले, उहाँहरूले चाहिँ यो सर्न सक्ने सम्भावना धेरै कम हुन्छ।
हजुर। हजुर, विशेष गरी अब यो जाडो मौसममा चाहिँ मानिसहरूले आफूलाई न्यानो बनाउनको लागि घरभित्र आगो बाल्ने, हिटर बाल्ने अथवा कोइलाहरू बाल्ने गर्ने गर्दछन् होइन। अब यो यस्तो बाल्दाखेरि चाहिँ यसले स्वास्थ्यमा कस्तो खालको जोखिम निम्ताउँछ र कसरी सचेत हुन सकिन्छ, यसले चाहिँ मृत्युसम्मको अवस्था कसरी सिर्जना गर्छ, यसमा पनि प्रश्न जानकारी गराइदिनुहोस् न।
यो एकदमै सान्दर्भिक प्रश्न तपाईँले गर्नुभयो। अहिले मलाई जहाँसम्म लाग्छ धेरै मानिसहरू न्यानो हुनको लागि हिटर वा आगो तापिराख्नु भएकै होला दैनिक रूपमा। अब यो आवश्यक पनि छ, मैले अब त्यो गर्नु हुँदैन त म भन्दिनँ, तर यसमा सावधानीहरूको कुराहरू बढी मात्रामा छ। अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो गाउँघरमा वा हामी सहरमा पनि दुईवटा अलिक फरक छ। गाउँघरमा अलिकति आगो बढी प्रयोग गरिन्छ भने अब सहरतिर बढी हिटरको प्रयोग गरिन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कमसेकम यो जुन कोठा बन्द गरेर पूर्ण रूपमा बन्द चाहिँ नगर्नुहोस्, कहीँ न कहीँ हावा खेल्ने ठाउँ थोरै भए पनि राख्नुहोला, ताकि त्यसबाट उत्पन्न हुने जति पनि केमिकलहरू छ त्यसबाट चाहिँ स्वास्थ्यमा जुन प्रतिकूल असर पर्न सक्ने सम्भावना छ त्यसबाट हामी बच्न सक्दछौँ। यसले गर्दाखेरि कतिपय मानिसहरू, मैले पहिला पहिला भेट्थेँ, हामी कतिपय हाम्रो परिवारमा छोराहरू बेहोस भएर कति घन्टा बेहोस भएर पछि अस्पताल लग्नु पर्यो, यही जुन भित्र घरमा जथाभावी हिटरहरू बालेर अनि त्यसमा पनि अनि घरमा अब बन्द कोठामा यसरी सुत्दाखेरि यस्तो भएको घटनाहरू मैले धेरै सुनेको छु। र मलाई जहाँसम्म लाग्छ यो अहिले पनि समाचारहरूमा बढ्छ नै हामी सुनेको छौँ, निसासिएर वा त्यसको जुन निक्लिने जुन रसायन छ त्यसले गर्दाखेरि चाहिँ बेहोस भएर अस्पताल पुगेको घटनाहरू धेरै सुन्न पाइन्छ। त्यति मात्र होइन, घरहरू पनि जलेको यस्तो अवस्थाहरू पनि छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो स्वास्थ्यलाई ताप्दै गर्दाखेरि अब हाम्रो जाडो छ ताप्नु परिहाल्यो, तर त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले आफ्नो स्वास्थ्यलाई के कस्तो असर पार्न सक्दछ भनेर नेपाल सरकारले पनि बेला बेलामा बच्ने तरिकाहरूको बारेमा पनि यो सूचनाहरू यो सार्वजनिक गरिरहेको अवस्था छ, त्यसमा पनि हामीले ध्यान दियौँ भन्ने चाहिँ मेरो विचार।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, देशका विभिन्न भूभागमा चिसो बढ्दै जाँदा अहिले हिमपात र शीतलहरका कारण जनजीवन प्रभावित बनेको छ। जाडोयाममा तापक्रम घट्दा स्वास्थ्यमा समेत असर पर्ने भएको हुनाले जाडोयाममा कस्ता खालका समस्याहरू देखिन्छन् र यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुराकानी गर्यौं। दर्शकवृन्द, यो लगत्तै हामीले सल्यानको कालीमाटी गाउँपालिकामा लिफ्ट खानेपानी योजना निर्माण सुरु भएको 5 वर्ष बितिसक्दा पनि सम्पन्न हुन नसकेको विषयमा कुराकानी गर्नेछौँ र त्यसैगरी हाम्रो अर्को विषय रहेको छ लोपोन्मुख फिरन्ते जाति राउटे समुदायका युवाहरूलाई प्राथमिक उपचारका आधारभूत सिप सिकाउन थालिएको छ। राउटे समुदायको जीविकोपार्जनमा सुधार गर्दै सोसेक नेपालले आयोजना गरेको छ राउटे समुदायका लागि भनेर सिपमूलक तालिम र यसै विषयसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, लोपोन्मुख फिरन्ते जाति राउटे समुदायका युवाहरूलाई प्राथमिक उपचारका आधारभूत सिप सिकाउन थालिएको छ। राउटे समुदायको जीविकोपार्जनको सुधार काम गर्दै आएको सोसेक नेपालले आयोजनामा राउटे समुदायको स्वास्थ्य सुधारका लागि प्राथमिक उपचारका तालिमका कार्यक्रम सुरु गरेको छ। यसै विषयसँग केन्द्रित रहेर हामी थप कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई जानकारी दिनको लागि दैलेखबाट सोसेक नेपालका कार्यकारी निर्देशक हिरा सिंह थापा हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। निर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, यो राउटे समुदायहरू स्वास्थ्य संस्था नजानेबाट चाहिँ आज प्राथमिक उपचारका तालिम लिनेसम्म सम्म आइपुग्नु भएको छ।
नमस्कार।
अब यसको चाहिँ मुख्य कारणहरू चाहिँ के हो, यसमा थप प्रश्न जानकारी गराइदिनुहोस् न।
अब अलिकति हामी राउटे समुदायको बारेमा हजुरहरू सबैलाई जानकारी नै छ। पहिला राउटे समुदायहरू आफ्नो चाहिँ जङ्गलको जडीबुटीहरू खान्थे, कन्दमूलहरू खान्थे र बाह्य समुदायमा 50को दशकसम्म बाह्य समुदायमा थिएनन्। जब गाउँ गाउँमा बाटोहरू बने र अलिकति द्वन्द्व कारणले पनि समुदायको नजिक राउटे समुदाय हुन थाले र अहिले चाहिँ उहाँहरूको चाहिँ शरीर चाहिँ अरू विभिन्न किसिमका अरू बाह्य तत्त्वले गर्दा अहिले उहाँहरूले आफै जुन बनाउने जडीबुटीहरू छन् त्यसले चाहिँ काम गर्न छोडेको कारणले उहाँहरू चाहिँ अहिले बाहिर चाहिँ यो अन्य उपचारहरू अन्य हामी सरह चाहिँ उपचार गर्नुपर्ने उहाँहरूलाई बाध्यता छ। सँगसँगै अहिले के कुरा हो भने अब उहाँहरू चाहिँ विभिन्न जङ्गलमा जानुहुन्छ, दाउरा काट्नुहुन्छ, रुखहरू काट्नुहुन्छ, काठहरू काट्नुहुन्छ, सँगसँगै बाँदरहरू मार्नलाई जानुहुन्छ, भिरबाट लड्नुहुन्छ र उहाँहरूलाई चोटपटक लाग्छ। त्यस्तो चोटपटक लागेको अवस्थामा उपचार गर्न जाने ठाउँसम्म आउनको लागि उहाँहरूलाई प्राथमिक उपचारका कुराहरू सिकाइदियो भने त्यो प्राथमिक उपचार गर्नुहुन्छ र नजिकै चाहिँ उपचार गर्न आउनुहुन्छ भन्ने हेतुले चाहिँ हामीले यो प्राथमिक उपचार तालिम चाहिँ राउटे युवा युवतीहरूलाई दिन सुरु गरेको हो।
अब यो सुरुमा नै नमान्ने राउटे समुदायलाई तालिममा सहभागी गराउनको लागि चाहिँ कतिको चुनौतीहरू यहाँहरूले सामना गर्नु परेको छ त?
हामी विगत 5-6 वर्षदेखि राउटे समुदायमा काम गरिरहेका छौँ। राउटे समुदायका हरेक समस्याहरू समाधान गरिरहेका छौँ। सँगसँगै अहिले हामीले सोचेक नेपालले चाहिँ राउटे समुदायमा एकजना अनौठी र एकजना गरिरहनु भएको छ। त्यो भएर अहिले उहाँहरूलाई चाहिँ हामीले भनेका कुराहरू उहाँहरूले मानिरहनु भएको छ र यो तालिममा आउनुभयो। चुनौती त अब एकदम छ। हामी अरू अन्य समुदायको मान्छेले नबुझ्ने मान्छेहरूलाई त हामी बुझाउनु पर्यो। राउटे समुदाय अलिक फरक खालको भएको हुनाले उहाँहरूलाई यो अवस्थामा ल्याउन हामीलाई धेरै चुनौतीहरू बेहोर्नु पर्यो। तैपनि अहिले चाहिँ उहाँहरू चाहिँ उपचार 3 दिनको, हिजोदेखि 3 दिनको तालिम चलिरहेको छ र त्यो तालिममा सहभागी भइरहनु भएको छ।
अहिले प्राथमिक उपचार तालिममा चाहिँ उहाँहरूलाई चाहिँ के के सिपहरू सिकाइँदैछ त?
हामीले प्राथमिक उपचारको लागि के छ भने कहिलेकाहीँ काटियो भने कसरी चाहिँ त्यो उ गर्ने, अनि सर्पले टोक्यो, सर्पले टोक्दाखेरि चाहिँ त्यो सर्पको चाहिँ विषहरू कसरी फाल्ने लगायतका अरू विभिन्न किसिमका सामान्य उहरू र अनि पट्टी कसरी बाँध्ने भन्ने विषयमा हामी प्राथमिक उपचार तालिमहरू दिइरहेका छौँ।
अब तालिमपछि राउटे समुदायहरूमा स्वास्थ्य सम्बन्धी व्यवहारमा चाहिँ के के सकारात्मक परिवर्तनहरू चाहिँ आएका छन्?
अब होइन, हिजो र आज भोलि हामी तालिम सञ्चालन गर्ने हो, आज तालिमको दोस्रो दिन हो होइन। अब अहिले नै त्यो सकारात्मक व्यवहारमा परिवर्तन आइहाल्यो भन्ने त छैन। अब हामी भोलिबाट कार्यक्रम सकियो भने उहाँहरू समुदायमा जानुभयो र त्यस्तो खालको गर्नुभयो भने के परिवर्तन आयो भन्ने देखिने हो। तर अहिले पनि के हो भने हामीले हिजो चाहिँ जुन ट्रेडिसनलहरू कुराहरू गरिरहेका थियौँ त्यो अलिकति गलत गरिरहेका रहेछौँ र हामीले अहिले यो तरिकाले गर्नुपर्दो रहेछ भन्ने उहाँहरूले तालिम अवधिमा महसुसीकरण गर्नुभएको छ।
हजुर, अब स्वास्थ्य कर्मीहरू चाहिँ यो बस्तीमा नभएको बेलामा र कुनै समस्या आइहाल्यो भने चाहिँ उहाँहरूले अब प्राथमिक उपचार गर्न सक्नुहुन्छ भन्ने खालको अपेक्षा चाहिँ कतिको गर्नुभएको छ यहाँहरूले?
हामीले त के हो भने हाम्रो त 24 घन्टा साथीहरू त्यहाँ बस्तीमा हुनुहुन्छ चाहिँ होइन। अब राति चाहिँ मात्रै अलिकति समस्या हो, तर अब उहाँहरू चाहिँ बाहिर गएको बेला त्यस्तो केही भयो भने यो प्राथमिक उपचार गरेर बस्तीमा आएर औषधि माग्ने अथवा ब्यान्डेज गर्ने अरू अन्य लगायतका उपचारका लागि तयार गर्नको लागि हामीले प्राथमिक उपचार तालिम चाहिँ आयोजना गरेको हुनाले यो सफल हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, प्राथमिक उपचार सामग्री उपलब्ध गराउँदा चाहिँ दीर्घकालीन प्रयोग र संरक्षण कसरी सुनिश्चित गरिँदैछ त?
अब हामीले चाहिँ यो उहाँहरूले हामीले दिएको सामानहरू अहिले अगाडि दिएका सामानहरू पनि छन्, तिनीहरूलाई सुरक्षित नै गरिरहनु भएको हुनाले यो पनि सुरक्षित राख्नुहुन्छ, सुरक्षित गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। तर पनि अब राउटे समुदाय पालमा बस्ने, पानी पनि भित्र छिर्ने भएको हुनाले कतिपय हामीले दिएका सामग्रीहरू भिज्ने र अलिकति नष्ट हुने सम्भावना त छँदैछ। तैपनि अब उहाँहरूलाई हामीले राम्रोसँग कुरा गरेर अलि पानीभित्र नपस्ने खालको चाहिँ झोलाहरू त्यस्तो खालको दिएर यो सामानहरू सुरक्षित रहोस् भन्ने हामीले चाहेका छौँ र त्यही खालको सोच साथ अगाडि बढेका छौँ।
मैले अघि पनि यहाँलाई चाहिँ एउटा प्रश्न गरेको थिएँ, यो घुमन्ते जीवनशैली भएका जुन राउटे समुदायको स्वास्थ्य कार्यक्रम निरन्तरता दिनु कतिको चुनौतीपूर्ण छ र यसले चाहिँ अब दीर्घकालीन रूपमा चाहिँ कतिको टिकाइराख्न सकिन्छ जस्तो लाग्छ, यसमा पनि थप प्रश्न पारिदिनुहोस् न।
अब यो काम हामी जुन राउटे समुदायमा काम गरिरहेका छौँ, काम आफैमा चुनौतीपूर्ण हो।
अब यो चुनौतीपूर्ण काम भएकै कारणले र उहाँहरूको चाहिँ स्वास्थ्यमा विभिन्न प्रकारका असर परेको कारणले हामी राउटे समुदायमा काम गरिरहेको हुनाले यी चुनौतीपूर्ण काममै हाम्रा साथीहरू रमाइरहनु भएको छ र काम गरिरहनु भएको छ।
हजुर, अब सरकारी निकाय र स्थानीय तहसँग सहकार्य गर्दा कस्तो सहयोग पाइराख्नु भएको छ यहाँहरूले?
अब स्थानीय तहले त हामीलाई धेरै सहयोगै गरिरहनु भएको छ। अब उहाँहरूले चाहिँ विभिन्न किसिमका समन्वय गर्ने गर्ने कामहरूमा सहयोग गरिरहनु भएको छ।
राउटे समुदायको मौलिक संस्कृति जोगाउँदै स्वास्थ्य सेवा प्रवर्धन गर्ने चाहिँ के कस्ता सावधानी अपनाइएको छ अन्तमा?
अब हाम्रो सम्पूर्ण कार्यक्रमले नै के भन्छ भने राउटे समुदायमा भएको मौलिकता पहिचान गर्दै उनीहरूका खराब अभ्यासहरू, नराम्रा अभ्यासहरूलाई हटाउने अथवा त्यसलाई सुधार ल्याउने भन्ने कार्यक्रमको नाम भएको हुनाले हामी त्यही अनुसार काम गरिरहेका छौँ र यसलाई चाहिँ हामी त्यही नीति अनुसार हाम्रा साथीहरूले काम गरिरहनु भएको छ, हाम्रो साथीहरूलाई त्यही हिसाबले चाहिँ परिचालन गरिरहेका छौँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हवस्, धन्यवाद। तपाईँले पनि मलाई यो राउटेको विषयमा कुरा गर्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, लोपोन्मुख फिरेन्ते जाति राउटे समुदायको युवाहरूलाई प्राथमिक उपचारका आधारभूत सिप सिकाउन थालिएको छ। राउटे समुदायको जीविकोपार्जन सुधारका काम गर्दै आएको सोसेक नेपालले को आयोजनामा राउटे समुदायको स्वास्थ्य सुधारका लागि प्रारम्भिक रूपमा चाहिँ उनीहरूलाई तालिम दिइँदैछ र यसै विषयसँग केन्द्रित रहेर आज हामीले दैलेखबाट सोसेक नेपालका कार्यकारी निर्देशक हिरा सिंह थापासँग कुराकानी गर्यौं र यसपछि हामीले सल्यानको कालीमाटी गाउँपालिका 1मा लिफ्ट खानेपानी योजना निर्माण सुरु भएको 5 वर्ष बितिसक्दा पनि अहिले सम्पन्न हुन नसकेको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, सल्यानको कालीमाटी गाउँपालिका 1मा लिफ्ट खानेपानी योजना निर्माण भएको 5 वर्ष बितिसक्दा पनि अहिले सम्पन्न हुन सकेको छैन। एक वर्षमै सम्पन्न गर्ने गरी 2077 सालमा निर्माण सुरु भएको ठेकेदारको ढिलाइका कारण अहिले अल्पत्र अवस्थामा रहेको हो र अहिले त्यहाँका स्थानीयहरू घन्टौँ हिँडेर मुहान कुवा धाउन बाध्य पनि रहेका छन् र यो योजना निर्माण पुरा नहुँदा 5वटा बस्तीका 269 परिवार र विद्यालयमा अध्ययनरत बालबालिकाहरू प्रभावित भएका छन्। यसै विषयसँग केन्द्रित रहेर आज हामीले सल्यानबाट कालीमाटी गाउँपालिकाका एकका वडा अध्यक्ष रविलाल बस्नेतसँग कुराकानी गर्दैछौँ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकवृन्द, सल्यानको कालीमाटी गाउँपालिका 1मा लिफ्ट खानेपानी योजना निर्माण सुरु भएको 5 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। अहिले त्यहाँ खानेपानी को समस्या भोग्दै आएका छन् त्यहाँका स्थानीयहरू र घन्टौँ हिँडेर उनीहरू चाहिँ कुवा मुहानसम्म हिँडेर जाने र त्यहाँबाट पानी लिएर आउने खालको समस्याहरू भोग्दै आएका छन् र विशेष गरी त्यहाँको 5वटा वडा बस्तीका 269 परिवार र विद्यालय जाने अध्ययनरत बालबालिकाहरू चाहिँ प्रभावित भएको विषयमा केन्द्रित रहेर हामीले सल्यान तर्फ जोडिँदै थियौँ र तर सल्यान गाउँपालिका 1का वडा अध्यक्ष रविलाल बस्नेतसँग हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। यस विषयलाई हामी आगामी कार्यक्रममा उठाउने नै छौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।